सबैलाई जय मसीह। हाम्रो मण्डली भन्नु बित्तिकै हामीले अरूलाई जोड्ने, अरूलाई मिलापमा ल्याउने, अरूलाई राम्रो काम गर्ने, राम्रो काम गर्नको लागि सिकाउने हामी मण्डली हौँ है। त्यही भएको कारणले गर्दाखेरि आज हेर्ने विषय चाहिँ एकदमै थोरै छ। यो पद चाहिँ दुई पद मात्रै छ। अनि गएको समयमा मैले न्यायकर्ता को जीवनबाट हेर्दै आइरहेको थिएँ। अनि गएको समयमा मैले इप्ताको जीवनबाट हेरेको थिएँ र आज चाहिँ म तोलाको जीवनबाट हेर्नेछु है। तोला भन्नु बित्तिकै फेरि एक तोला दुई तोला सुनको याद आउला हजुरलाई होइन। त्यो तोला चाहिँ होइन, यो तोला चाहिँ छुट्टै तोला हो। यो चाहिँ व्यक्तिको नाम हो, न्यायकर्ताको नाम हो। अनि यो हेर्नको लागि तपाईँले पल्टाउन सक्नुहुन्छ न्यायकर्ताको 10 अध्यायको 1 र 2 पद मात्रै छ। यसलाई हामी गहिराइमा आज हेर्नेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ न्यायकर्ताको 10 अध्यायको 1 र 2 पद। The book of Judges, chapter 10, verses 1 through 2. न्यायकर्ताको पुस्तक 10 अध्यायको 1 र 2 पद। यहाँ यसरी लेखिएको छ, अबीमेलेकको पालोपछि इस्साखारको एक जना मानिस पुवाका छोरा डोडोका नाति एफ्राइमको पहाडी देशको सामीरमा बस्ने तोला इजरायललाई छुट्याउनलाई खडा भए। तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए अनि तब तिनी मरे, तब सामीरमा गाडिए। आमेन। यहाँनिर हामीले हेर्दाखेरि यो तोला भन्ने न्यायकर्ताको विषयमा हेर्दाखेरि सुरुमा पहिलो पदमा यहाँ हामीले एउटा नाम पाउँछौँ। पहिलो पदको सुरुको शब्द अबीमेलेक भनेर नाम पाउँछौँ। अनि यो अबीमेलेकको विषयमा हामीले अध्ययन गर्नु पर्दाखेरि धेरै टाढा जानु पर्दैन। 9 अध्याय, न्यायकर्ताको 9 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि अबीमेलेक चाहिँ कस्तो व्यक्ति रहेछ भन्दाखेरि पदको लागि आफ्नो दाजुभाइलाई पनि मार्न सक्ने व्यक्तिको रूपमा रहेछ। अनि अबीमेलेकले त्यहाँ के गरे भन्दाखेरि आफ्नो भएको दाजुभाइहरूमध्ये 70 जनालाई त्यहाँनिर मारेको कुरा हामी पाउँछौँ। एकजना मात्रै बचेको कुरा त्यहाँ हामी पाउँछौँ। अनि उहाँ चाहिँ को रहेछ भन्दाखेरि योताम मात्रै बच्न सफल भएको रहेछ। अनि त्यो घटनाबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि पदको लागि जे पनि गर्न तयार हुने व्यक्ति अबीमेलेकलाई हामीले लिन सक्छौँ। अनि त्यो पदको लागि हिँड्ने व्यक्ति जसमा चाहिँ त्यो घमण्ड पनि छ, म राजा नै बन्नुपर्छ भन्ने घमण्ड पनि त्यहाँनिर छ। अनि ठुलो व्यक्ति बन्ने इच्छा अबीमेलेकको छ त्यहाँनिर। तर हामीले यहाँनिर यो 10 अध्यायको 1 र 2 पदमा हामी हेर्दाखेरि यहाँनिर म फेरि चाहिँ पढ्न चाहन्छु। अबीमेलेकको पालोपछि इस्साखारको एकजना मानिस पुवाका छोरा डोडोका नाति एफ्राइमको पहाडी देशको सामीरमा बस्ने तोला इजरायललाई छुट्याउनलाई खडा भए भनेर भन्नुभएको छ। कसैलाई बचाउनको लागि, कसैलाई छुट्याउनको लागि चाहिने गुण चाहिँ हामीमा के के हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज हामी यहाँबाट सिक्दैछौँ। कसैलाई बचाउनको लागि, कसैलाई छुट्याउनको लागि तोलामा के के गुण थियो त, त्यो गुणको विषयमा आज हामी हेर्न गइरहेका छौँ। र हामीले अबीमेलेकको जीवनमा हेर्दाखेरि अबीमेलेक चाहिँ पद र पदको लागि हैन जे पनि गर्न तयार, पदको लागि आफ्नो दाजुभाइलाई पनि छुट्याउनु पनि तयार, जे गर्नु पनि तयार हुने व्यक्ति चाहिँ अबीमेलेक रहेछ। अनि यहाँनिर 10 अध्यायको 1 पदमा हामीले हेर्दाखेरि त्यहाँ तोला भन्ने शब्द चलाएको छ। अनि तोला शब्दलाई मैले धेरै दिनसम्म अध्ययन गरेँ। यो तोला भन्ने शब्द जति अध्ययन गर्दै गएँ त्यति नै गहिराई गहिराई गहिराइमा गएँ। मैले कम्तीमा पनि यो तोला भन्ने शब्दलाई अध्ययन गरेको 3 महिना भइसकेको छ र पनि सकेको छैन। त्यति धेरै यो शब्दबाट हामीले सिक्न सक्ने कुराहरू रहेछ। अनि यो तोला भन्ने शब्दको अर्थ, तोला भन्नु बित्तिकै ए यो नेपालीको नामै छैन, कसरी यहाँ नाम आयो भन्ने विचारमा होला हामीमा, हाम्रो हृदयमा। तर तोला भन्ने शब्द चाहिँ हिब्रू भाषाबाट आएको। अनि हिब्रू भाषाबाट त्यो तोला भन्ने शब्द राखिएको त्यति बेला न्यायकर्तालाई। अनि यो तोलाको शब्दको अर्थ हामीले बुझ्दाखेरि त्यो शब्दको अर्थ चाहिँ एउटा चाहिँ किरा भनेर बुझ्दो रहेछ, किरा। अनि अर्को चाहिँ त्यो शब्दको अर्थ चाहिँ के रहेछ भन्दाखेरि नम्र, सानो भनेर बुझ्दो रहेछ। अनि तोलाको जीवनमा हामी हेर्दाखेरि तोलाले 23 वर्षसम्म त्यहाँनिर राज्य चलाए। तर अबीमेलेकको जीवनलाई हेर्दाखेरि उसले 3 वर्ष मात्र चलाएको हामी पाउँछौँ। त्यो पनि कसरी चलायो भन्दाखेरि आफ्नो दाजुभाइहरूलाई सकाएर, आफ्नो दाजुभाइहरूलाई त्यहाँनिर फुट ल्याएर, दाजुभाइलाई नराम्रो गरेर त्यहाँनिर अबीमेलेकले राज्य चलाएको पाउँछौँ। तर तोलाको जीवन चाहिँ कस्तो भन्दाखेरि सानो। तपाईँले धेरै न्यायकर्ताको जीवनलाई तपाईँले हेर्दाखेरि एकदम चर्चित न्यायकर्ताहरू छ। इप्ता हैन, गिदोन, सामसुङ हैन, यी चलेका नामहरू तपाईँले पाउनुहुन्छ। तर तोला भन्नु बित्तिकै हामीले धेरैचोटि नसुनेको हुनसक्छ है यो शब्द चाहिँ। एकदमै सानो, कसैले पनि नदेखिने प्रकारले यो तोलाले सानो बनेर, नम्र बनेर त्यहाँनिर के गर्यो भन्दाखेरि राज्य चलाए। जब नम्र र सानो बनेर राज्य चलाउँछौँ नि, अनि त्यो राज्य एकदमै लामो हुन्छ, त्यसको अन्तराल एकदम लामो हुन्छ। अनि यो तोलाको शब्द अघि मैले भने त्यसको अर्थ चाहिँ किरा। अनि यो किरा चाहिँ कस्तो किरा रहेछ भन्दाखेरि चाहिँ रातो किरा, गाढा रङको रातो किरा भनेर बुझ्दो रहेछ। अनि त्यसलाई नै फेरि रातो गाढा रङको किरा, अनि त्यसपछि सिमरिक रङको किरा पनि भन्दो रहेछ, अनि सिन्दुरे रङको किरा पनि भन्दो रहेछ। फेरि यो किराको जीवनलाई अध्ययन गर्दाखेरि यो किरा एकदमै सानो हुँदो रहेछ, एकदमै सानो। तपाईँले हातमा राख्दाखेरि कम्तीमा पनि 15-20 वटा किरा अट्छ तपाईँको हातमा, त्यति सानो हुन्छ त्यो किरा। अनि त्यो किराको जीवनलाई हेर्दाखेरि त्यो किरा सानो भए तापनि जब आमा किराले बच्चा पाउने समय आउँदछ, अनि त्यो किरा गएर चाहिँ कहाँ टाँसिँदो रहेछ भन्दाखेरि रुखमा टाँसिने रहेछ। अनि त्यो रुखमा टाँसिसकेपछि टाँसेको टाँसे जबसम्म उसको त्यो टाँस्ने चाहिँ ऊ टाँसिसकेपछि चाहिँ अब चाहिँ हामीले बुझ्नु पर्यो कि उसको जीवन अब त्यहीँ नै सकिन्छ। अनि उसले किन त्यहाँनिर रुखमा टाँस्नु जरुरी थियो भन्दाखेरि उसले बच्चा जन्माउनको लागि, कसैलाई बचाउनको लागि। अनि त्यो चाहिँ कसरी भन्दाखेरि त्यो चाहिँ सो इच्छाले गर्ने हो। फेरि यो नम्र भन्ने गुण चाहिँ सो इच्छाले गर्ने हो, त्यो जबरजस्ती गर्ने होइन। भित्र हृदयदेखि आउनु जरुरी छ त्यो। त्यसै हामी नम्र हुन सक्दैनौँ। हाम्रो भित्र हृदयदेखि म नम्र बन्छु, अनि त्यो स्वभाव हामीमा आउँछ। अनि त्यो किरा पनि सो इच्छाले मैले मेरो बच्चा अब जन्माउनुपर्छ, मैले बचाउनुपर्छ, त्यही भएको कारणले गर्दाखेरि म अब चाहिँ सो इच्छाले चाहिँ मेरो जीवन दिन्छु, अब म चाहिँ रुखमा टाँस्नको लागि म तयार छु भनेर ऊ रुखमा चाहिँ टाँस्न जान्छ। अनि यो किराको जीवनलाई हेर्दाखेरि, यो किराको जीवनलाई हेर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि येशू ख्रीष्टको जीवनसम्म पुग्ने रहेछ। अनि येशू ख्रीष्टलाई पनि हामीले हेर्दाखेरि येशू ख्रीष्टले आफ्नो जीवन क्रुसमा दिनुभयो हाम्रो निम्ति। के को निम्ति भन्दाखेरि हामी जस्तो पापीहरूलाई बचाउनको निम्ति, हामी जस्तो पापीहरूलाई बचाउनको निम्ति उहाँ सानो बन्नुभयो। तपाईँले फिलिपीको 2 अध्याय तपाईँले पढ्नुभयो भने, 7 र 8 पढ्नुभयो भने त्यहाँनिर उहाँले अझै 5, 6, 7, 8 पद पढ्दै जानुभयो भने त्यहाँनिर म पढ्न चाहन्छु त्यो पद एकचोटि। फिलिपीको 2 अध्यायको 6 पददेखि नै खास पढ्नुपर्ने हो, तर म यहाँनिर 8 र 9 पद मात्र पढिदिनेछु, 7 पददेखि नै पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तर आफैलाई रित्याइकन कमाराको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। हेर्नुहोस् है, उहाँले त्यो स्वर्गीय वैभवहरूलाई छोडछाड गरेर मानिस बनेर अनि हाम्रो निम्ति क्रुससम्मै आज्ञाकारी भएर उहाँले आफ्नो जीवन दिनुभयो। अनि उहाँले क्रुसमा जानको निम्ति त्यहाँनिर जबरजस्ती कसैले पनि गर्नुभएको छैन। उहाँलाई, येशू ख्रीष्टलाई कसैले पनि जबरजस्ती गर्नुभएको छैन। उहाँले नम्र बनेर दासको रूपमा उहाँ चाहिँ क्रुसमा टाँग्नको निम्ति उहाँ तयार हुनुभयो। किन तयार हुनुभयो भन्दाखेरि तपाईँ हामीलाई बचाउनको लागि, बचाउनको लागि। अनि यहाँ तोलाको जीवनलाई हेर्दाखेरि पनि तोलाको नाउँको अर्थ नै काफी छ। ऊ सानो बन्यो, कसैलाई थाहा थिएन ऊ न्यायकर्ता छ कि छैन भनेर, न्यायकर्ता हो कि होइन भनेर कसैलाई थाहा थिएन। तपाईँले अबीमेलेकको जीवनलाई हेर्दाखेरि त्यहाँ के पाउँछ भने त्यहाँ लडाइँ झगडाहरू थुप्रै पाउँछ, लडाइँ झगडाहरू थुप्रै पाउँछौँ हामीले, मारकाटको कुराहरू थुप्रै पाउँछौँ। के को लागि भन्दाखेरि फेरि त्यहाँनिर पदको लागि। म ठुलो हुन्छु, म ठुलो हुन चाहन्छु। आज मारकाट गरेर केही पनि पाउँदैन संसारमा। थुप्रैजनाले मारकाट गरिरहेका छन् संसारमा, होइन? युएसको झगडालाई हेरौँ, होइन? युक्रेन र रसियाको झगडालाई हेरौँ, लाखौँ मान्छे मरिसकेको होला मेरो विचारमा, लाखौँ मान्छे। के को लागि झगडा गर्दै हुनुहुन्छ? पावरको लागि, शक्तिको लागि, पदको लागि। आज मानिस बसिरहेछ त? छैन नि, मानिस मरिरहेको छ, मानिस मरिरहेको छ। आज बचाउनको लागि चाहिने के रहेछ भन्दाखेरि हामी सानो हुनु पर्यो, आफ्नो नम्र हुनु पर्यो। त्यसपछि मात्र सम्भव छ अरूलाई बचाउनको लागि, नत्र सम्भव छैन। अनि सानो नम्र कहाँबाट आउँदछ भन्दाखेरि सो इच्छा भित्र हृदयदेखि आउँछ, हृदयदेखि आउँछ। अनि आज मण्डलीमा पनि हामी कहीँ कहीँ सुन्दै आइरहेका छौँ, विश्वासी विश्वासी बीच झगडा के को लागि थाहा छैन हामीलाई, के को लागि भन्ने कुरा। हाम्रो कोइनोनिया मण्डलीमा पनि यो कुरा भइरहेको छ। कोइनोनिया मण्डली मात्र होइन, नेपाल मण्डली, नेपालको भएभरको मण्डलीलाई हेर्दाखेरि पनि भइरहेको छ यो। के को लागि भन्दाखेरि पदको लागि, पदको लागि मण्डली फुटाउने, पदको लागि विश्वासी विश्वासी बीच त्यहाँ चाहिँ झगडा हुने, पदको लागि दाजुले दाजु नबन्ने, दिदीले दिदी नबन्ने, त्यस्तो स्थिति छ हाम्रो मण्डली पनि अहिले। हाम्रो मण्डली पनि त्यस्तो हुन सक्छ है। अनि हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि, हामी सबैजनाले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि, आज हामी चाहिँ स्वेच्छाभित्र हृदयदेखि जब नम्र हुन्छौँ नि, जब सानो हुन्छौँ नि, कसैलाई थाहा नहुने गरेर हामी सेवा गर्छौँ नि, अनि त्यसपछि आएर मण्डली एकतामा आउँछ, मण्डली मिलापमा आउँछ, दाजुभाइलाई हामीले मिलाउन सक्छौँ। आज हामी मिलाउनको लागि खटाएका हौँ। प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई मिलाउनको लागि खटाएका हौँ। त्यही भएको कारणले गर्दाखेरि आज हामीले बुझ्नु पर्यो कि हामी मण्डली फुटाउनको लागि होइन, मण्डलीलाई एक ठिक्का बनाउनको लागि अगाडि बढ्नु पर्यो। अनि त्यो गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तोलामा जस्तो हामीमा नम्र हृदय हुनु पर्यो, नम्र हुनु पर्यो, हामी सानो हुनु पर्यो। दोस्रो गुण चाहिँ यहाँनिर हामीले हेर्नुभन्दा अगाडि अब तोला भन्ने व्यक्ति को रहेछ अलिकति यहाँनिर हेरौँ। अबीमेलेकको पालोपछि इस्साखारको एकजना मानिस पुवाका छोरा डोडोका नाति एफ्राइमको पहाडी देशको सामीरमा बस्ने तोला इस्राएललाई छुट्याउनलाई खडा भए। यहाँनिर इस्साखार भन्ने व्यक्ति रहेछ फेरि। अब यो किन चाहिँ यहाँनिर इस्साखारको नाम आयो, किन डोडोको नाम आयो, किन चाहिँ उहाँहरूको सारा परिवारको नाम यहाँनिर लेख्नु जरुरी छ भनेर यहाँ भन्दाखेरि चाहिँ त्यहाँनिर त्यति बेला न्यायकर्ताको रूपमा अगाडि आउनको लागि चाहिँ इस्राएली हुनु जरुरी थियो। अनि इस्राएली भनेर चिन्नु जरुरी थियो। अनि यो तोला नाम नचलेको व्यक्ति न्यायकर्ता, अनि तोला को रहेछ भन्ने जानकारी दिनको लागि आधिकारिक रूपमा चाहिँ तोला चाहिँ इजरायली हो है, उहाँ चाहिँ न्यायकर्ता हुनको लागि उपयुक्त हुनुहुन्छ, आधिकारिक रूपमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ आधिकारिकता यहाँनिर देखाएको। अनि इस्साखारको विषयमा हामीले हेर्दाखेरि इस्साखारको विषयमा हामीले दुई ठाउँ मात्र पाउँछौँ बाइबलमा। पहिलो चाहिँ इस्साखारको विषयमा तपाईँले हेर्नु पर्दाखेरि चाहिँ उत्पत्तिको 39 अध्यायलाई हेर्नुपर्ने हुन्छ। उत्पत्तिको 39 अध्यायको तपाईँले 14 र 15 पदमा तपाईँले पढ्दाखेरि त्यहाँनिर के पाउँछौँ भन्दाखेरि इस्साखार चाहिँ एउटा कुल रहेछ। याकुबको 12 जना छोराहरूमध्ये इस्साखार चाहिँ एकजना छोरा रहेछ। अनि इस्साखारको जिम्मेवारी के रहेछ भन्दाखेरि त्यति बेला अहिले जस्तो हाम्रो घरमा एकै ठाउँमा बस्ने चलन चल्ती थिएन। त्यति बेला एक ठाउँबाट अर्को ठाउँमा सर्ने, अर्को ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने अवस्था थियो। अहिले राउती जस्तो होइन, हामी नेपालको सन्दर्भमा हेर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा सर्ने, अर्को ठाउँबाट अर्को ठाउँमा सर्ने। अनि त्यो सर्दाखेरि त्यहाँनिर भएको जति पनि कुराहरू छ नि, सरसामानहरू, त्यो सरसामानहरू बोक्ने कुलको रूपमा चाहिँ इस्साखारलाई चिनिन्थ्यो। अनि इस्साखारलाई त्यहाँनिर याकुबले आशिष दिनुभएको छ, तिमी चाहिँ गधा भनेर आशिष दिनुभएको छ। अनि गधा भन्दाखेरि अहिले चाहिँ नराम्रो सुनिन्छ, तर गधा भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ भारी बोक्ने, दुःख कष्टलाई पनि बोक्न सक्ने, जतिसुकै कष्ट आए पनि, जतिसुकै दुःख भए तापनि निरन्तर रूपमा त्यो भारीलाई बोकेर हिँड्ने पशुको रूपमा चाहिँ त्यहाँ गधालाई चिनिन्थ्यो। अनि त्यो शब्द चाहिँ किन चलायो भन्दाखेरि सकारात्मक रूपमा चलाएको थियो। भारी बोक्न सक्ने कुलको रूपमा चाहिँ इस्साखारलाई चिनिन्थ्यो। अनि त्यस्तो कुलबाट को आएको छ भन्दाखेरि यहाँनिर तोला आएको छ, तोला आएको छ। अनि तोलालाई चाहिँ कसैले मानिसहरूले खडा गरेको छैन। तपाईँले हेर्नुहोस्, यहाँनिर कसैले मानिसहरूले खडा गरेको छैन। यहाँनिर तोलालाई चाहिँ कसले खडा गर्नुभएको छ भन्दाखेरि 10 अध्यायलाई म फेरि यहाँनिर पढ्न चाहन्छु। अबीमेलेकको पालोपछि इस्साखारको एकजना मानिस पुवाका छोरा डोडोका नाति एफ्राइमको पहाडी देशको सामीरमा बस्ने तोला इजरायललाई छुट्याउनलाई खडा भए, छुट्याउनलाई खडा भए। परमेश्वरले नै खडा गर्नुभएको उहाँलाई, मानिसले खडा गरेको होइन।
मानिसले खडा गरेको होइन, परमेश्वरले नै चाहिँ कसलाई के गर्न, बचाउनको लागि, छुट्याउनको लागि चाहिँ को खडा भयो भन्दाखेरि तोला खडा भयो। त्यहाँनिर तोला खडा भयो। अनि यहाँ तोला बचाउनको लागि खडा भयो भन्दाखेरि अनि अघि मैले फेरि पनि भने, अनि त्यहाँनिर किराको, त्यहाँनिर यसको अर्थ किरा पनि भनेर भने, अनि त्यो किरा त्यहाँनिर जब रुखमा टाँसिन्छ नि, रुखमा टाँसिसकेपछि अनि उसले चाहिँ के गर्छ भन्दाखेरि बच्चा जन्माउँछ। अनि रुखमा टाँसिसकेपछि जब बच्चा जन्माउँछ नि, उसको बाहिरी भाग चाहिँ चट्टान जस्तै हुन्छ। त्यसले चाहिँ सुरक्षा दिन्छ बच्चालाई। अनि बच्चा जन्मिसकेपछि त्यहाँनिर के हुँदछ भन्दाखेरि बच्चाले चाहिँ त्यहाँनिर भित्र भित्रबाट चाहिँ त्यो आमाको शरीर खान थाल्छ। कति कष्ट होला, कति कष्ट होला, कति पीडा होला जब भित्र भित्रबाट आफ्नो शरीर खाँदछ। अनि त्यो बच्चा उसलाई बचाउनको लागि आमाले चाहिँ सहन्छ त्यहाँनिर। त्यो दुःख कसलाई सहन्छ? बच्चालाई छुटकारा दिनको निम्ति, बचाउनको निम्ति आमाले चाहिँ त्यहाँनिर के सहन्छ भन्दा त्यो दुःख कसलाई सहन्छ, दुःख कसलाई सहन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि इस्साखारको नाम चाहिँ कोसँग जोडियो भन्दाखेरि तोलासँग जोडियो। त्यहाँनिर त्यो दुःख कष्टलाई सहन शक्ति त्यो कुलमा रहेछ। अनि त्यो कुलबाट को आयो भन्दाखेरि तोला आएको छ। अनि त्यही कुरालाई चाहिँ फेरि येशू ख्रीष्टमा जोड्दाखेरि प्रभु येशू ख्रीष्टले पनि हामीलाई बचाउनको लागि आफ्नो प्राण नै त्यागिदिनु भयो, प्राण नै त्यागिदिनु भयो। अनि उहाँले बोल्नुभएको ती शब्दहरूलाई हामीले हेर्दाखेरि यहाँनिर भजन सङ्ग्रह 22 पढ्नु चाहिँ धेरै जरुरी हुन्छ। फेरि भजन सङ्ग्रह 22लाई बुझ्नु चाहिँ धेरै जरुरी हुन्छ। यो जुन चाहिँ बचाउने शब्दलाई बुझ्नको लागि हामीले भजन सङ्ग्रह 22 पढ्नु अनि किराको विषयमा बुझ्नको लागि पनि भजन सङ्ग्रह 22 पढ्नु धेरै जरुरी हुन्छ। अनि भजन सङ्ग्रह 22मा सुरुको पद नै प्रभु येशू ख्रीष्टले त्यहाँनिर क्रुसमा बोल्नु भएको पद छ। यहाँनिर इलोइ इलोइ लामा सबक्थनी भन्ने त्यो शब्द त्यहाँनिर बोल्नु भएको कुरा यहाँ पाउँछौँ हामी। अनि यहाँनिर जुन चाहिँ मत्तीको 27:46 पदमा बोल्नु भएको त्यो पद यहाँ हामी पाउँछौँ। भजन सङ्ग्रह 22:1 पदमा, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? अनि त्यति बेला किन चाहिँ प्रभु येशू ख्रीष्टले त्यो क्रुसमा हुनु हुँदाखेरि उहाँले एउटा मात्र पद किन बोल्नुभयो त? किन वाचन गर्नुभयो? किन चाहिँ सबै गर्नु भएन भन्ने मेरो हृदयमा प्रश्न। भजन सङ्ग्रह सबै 22 नै उहाँले सरस्वती बोलिदिनु भएको, वाचन गरिदिनु भएको भए कति राम्रो हुन्थ्यो भन्ने मेरो मनमा, मेरो हृदयमा। तर भजन सङ्ग्रह 22मा जति पनि घटनाहरू तपाईँले पाउनुहुन्छ नि, ती घटनाहरूलाई तपाईँले हेर्दै जाँदाखेरि किराको विषयमा पनि त्यहाँनिर हामी पाउँछौँ। किराको विषयमा यहाँनिर 6 पदमा हामी पाउँछौँ। 6 पदमा यसरी लेखिएको छ 22 पदमा, तर म एउटा किरा मात्र हुँ, मानिस होइन भनेर यहाँ लेखिएको छ। अनि यो जुन चाहिँ भजन सङ्ग्रह 22को सन्दर्भलाई हेर्दाखेरि यहाँनिर दाउदले यो लेख्दै हुनुहुन्छ। दाउदको जीवनको दाउदले आफ्नो जीवनमा के भइरहेको छ भन्ने कुरा प्रकट गर्दै हुनुहुन्छ। त्यो समयमा एकदमै कष्टकर जीवन मेरो छ है भनेर यहाँनिर प्रकट गर्दै हुनुहुन्छ र त्यही कुरा चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर क्रुसमा प्रकट गर्नुभयो। अनि यहाँनिर हेर्दै जाँदाखेरि यहाँनिर 22 जुन चाहिँ भजन सङ्ग्रह 22को पढ्दै तपाईँले जानु हुँदाखेरि प्रभु येशू ख्रीष्टको जीवन क्रुसको जीवनलाई ठ्याक्कै मेल खान्छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले किन एउटा मात्रै पद पढ्नुभयो भनेर मैले अध्ययन गर्दाखेरि त्यो समयमा चाहिँ यहुदीहरूले 5वटा व्यवस्थाको किताब मात्रै कण्ठ गर्दैनथ्यो। यहुदीहरूले भजन सङ्ग्रहको 150वटा, 150 पनि ती सबै 150 भजन सङ्ग्रह चाहिँ कण्ठ गर्नुपर्ने हुन्थ्यो। अनि त्यो बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि राबाईले, गुरुले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यदि केही काहीँ कतैतिर अलमल पर्यो भने चाहिँ त्यो राबाईले चाहिँ पहिलो पद मात्रै दोहोऱ्याउँथ्यो, पहिलो पद मात्रै वाचन गर्थ्यो, अनि बाँकी रहेको सबै पद चाहिँ आफूले सम्झेको, आफूले जुन चाहिँ याद गरेको कुराबाट नि भन्नुपर्ने हुन्थ्यो। अनि त्यहाँनिर क्रुसमा हुनुहुँदाखेरि, येशू ख्रीष्ट क्रुसमा हुनुहुँदाखेरि त्यहाँनिर को थियो? यहुदीहरू नै थियो थुप्रै। अनि उनीहरूलाई बुझाउनको लागि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? रबाई हुनुहुन्छ, गुरु हुनुहुन्छ। उहाँले चाहिँ एउटै मात्र पद भाषण गर्नुभयो, इलोई इलोई लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? एउटै मात्र, ताकि अरू बाँकी सबै उहाँले आफैले बुझ्नु। त्यो कष्टलाई चाहिँ दाउदले आफ्नो कष्ट, मेरो कष्ट यस्तो थियो भन्ने कुरा चाहिँ दाउदले त्यहाँ प्रकट गर्नुभयो। कष्ट चाहिँ येशू ख्रीष्टले फेरि प्रकट गर्नुभएको छ क्रुसमा। अनि त्यो किन भन्दाखेरि यति कष्टकर थियो, यति कष्टकर हुन्छ क्रुसको कष्ट। अहिलेसम्मको पनि अध्ययन अनुसार चाहिँ सबभन्दा कष्टकर दण्डमध्ये चाहिँ क्रुसको दण्ड हुन्छ, क्रुसको दण्ड हुन्छ। अनि क्रुसको दण्ड यति कष्टकर हुन्छ कि त्यो सामाजिक रूपमा पनि एकदमै कष्टकर हुन्छ, समाजमा हेलित हुन्छ। अनि त्यसपछि आएर आत्मिक रूपमा पनि कष्टकर छ, किनकि परमेश्वरलाई भन्दै हुनुहुन्छ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? आत्मिक रूपमा पनि त्यत्तिकै कष्टकर छ, अनि मानसिक रूपमा पनि त्यत्तिकै कष्टकर छ। हेर्नु, सबै कोणबाट कष्ट दिने त्यो दण्ड चाहिँ क्रुसको दण्ड थियो। अनि त्यो कष्ट पनि, त्यो दुःख पनि भोग्नको निम्ति प्रभु येशू ख्रीष्ट तयार हुनुभयो। के को लागि भन्दाखेरि फेरि पनि तपाईँ हामी जस्तो पापीहरूलाई बचाउनको लागि, तपाईँ हामी जस्तो पापीहरूलाई बचाउनको लागि। अनि यो किराको विषयमा अझै भन्नुपर्दाखेरि यो किराले जब बच्चा जन्माउँछ, बच्चा जन्माइसकेपछि अनि भित्रभित्रबाट आमालाई खान सुरु गर्छ। अनि जब आमा मर्छ, मरिसकेपछि त्यो किराले चाहिँ रातो रङ चाहिँ त्यसले चाहिँ उत्पादन गर्ने रहेछ। अनि रातो रङ नभनौँ, बाइबलीय भाषामा चाहिँ गाढा रातो रङ उत्पादन गर्ने रहेछ। अनि यो किरालाई चाहिँ हिब्रू भाषामा विभिन्न त्यो रङलाई चाहिँ किराले उत्पादन गर्ने रङलाई चाहिँ दुईटा शब्द प्रयोग गरेको रहेछ। अङ्ग्रेजीमा चाहिँ स्कारलेट र क्रिम्सन भनेर प्रयोग गरेको रहेछ। अङ्ग्रेजीमा चाहिँ स्कारलेट अनि क्रिम्सन भनेर प्रयोग गरेको छ। त्यो चाहिँ कहाँनिर पाउनुहुन्छ भन्दाखेरि तपाईँले यशैयाको 1:18 पाउनुहुन्छ। यहाँनिर नेपालीमा चाहिँ तपाईँले ठ्याक त्यो अङ्ग्रेजीको, अब नेपालीमा भएको कारणले गर्दा त्यहाँनिर यशैयाको तपाईँले पल्टाउन सक्नुहुन्छ। म त्यहाँ त्यो पनि पढ्न चाहन्छु। यशैयाको 1:18। यहाँनिर यशैयाको 1:18 यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा रातो रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। अनि यो समयमा यो यशैयाको सन्दर्भलाई हेर्दाखेरि यहाँनिर इजरायलीहरूले परमेश्वरको विरुद्धमा काम गरिरहेको छ, पाप यति बढिरहेको समयमा यो पद आएको। अनि यहाँनिर केसँग जोडेको छ भन्दाखेरि यहाँ यो तपाईँले हिब्रू भाषामा हेर्नु हुँदाखेरि यो सिन्दुरे रङलाई चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि क्रिम्सन भनेर अङ्ग्रेजी भाषामा अनुवाद गरेको छ। तर यहाँनिर गाढा रातो रङलाई चाहिँ हिब्रू भाषामा चाहिँ तपाईँ के कसरी नेपाली अङ्ग्रेजीमा अनुवाद गरेको छ भने स्कारलेट भनेर अनुवाद गरेको छ। तर यहाँनिर हामीले दुईटा शब्द छुट्टा छुट्टै पाउँछौँ, सिन्दुरे रङ अनि गाढा रातो रङ। तर यसको यो कहाँबाट त्यो रङ आउँदो रहेछ भनेर अध्ययन गर्दै जाँदाखेरि त्यो फेरि किराबाटै आउने रहेछ।
यही तोलाबाटै आउने रहेछ। अनि यो रङलाई विभिन्न ठाउँमा प्रयोग गरेको रहेछ। अनि यो रङलाई तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँनिर विभिन्न ठाउँमा प्रयोग गरेको रहेछ। पहिलो यो कहाँ प्रयोग गरेको रहेछ भन्दाखेरि यो चाहिँ पहिलो चाहिँ यो चाहिँ पर्दा, पवित्र स्थानको पर्दामा प्रयोग गरेको रहेछ यो रातो रङ। हेर्नुहोस्, यसमा कनेक्सन छ, सम्बन्ध छ यो सबै कुरा। पर्दामा प्रयोग गरेको रहेछ। तपाईँले टिप्नु पनि सक्नुहुन्छ है, म सबै पद पनि भनिदिन्छु, तपाईँले पछि गएर अध्ययन पनि गर्न सक्नुहुन्छ। प्रस्थानको तपाईँले 26को 1 पद, 31 पद र 36 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पर्दामा, होइन, मन्दिरको पवित्र स्थानको पर्दा बनाउनको लागि चाहिने जुन चाहिँ रातो धागो छ त्यो चाहिँ पर्दामा प्रयोग गर्ने रहेछ त्यति बेला, एक। अनि दोस्रो चाहिँ यो कहाँ प्रयोग गर्ने रहेछ भन्दाखेरि यो चाहिँ सिन्दुरे रङको धागो चाहिँ अरू केमा प्रयोग गर्ने रहेछ भन्दाखेरि यो चाहिँ निको पार्नको लागि पनि प्रयोग गर्ने रहेछ, निको पार्नको लागि पनि। हेर्नुहोस् है त्यति बेला। अनि यो तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि लेबीको 14 अध्यायको 4देखि 6 पदमा तपाईँले पाउनुहुन्छ। लेबीको 14को 4देखि 6 पदमा तपाईँले पाउनुहुन्छ। अनि तेस्रो चाहिँ कहाँ प्रयोग गरेको रहेछ भन्दा यो शुद्धिकरण गर्नलाई पनि प्रयोग गरेको रहेछ यो रातो रङको धागो। त्यति शुद्धिकरणलाई चाहिँ रातो रङको ऊन भनेको छ त्यहाँनिर। अनि त्यो चाहिँ गन्तीको 19को 6मा तपाईँले पाउनुहुन्छ, यो गन्तीको 19को 6मा तेस्रो। अनि चौथो चाहिँ यो कहाँनिर प्रयोग गरेको रहेछ भन्दाखेरि यो रातो रङको त्यहाँनिर डोरी भनेर भनेको छ। अनि त्यहाँ तपाईँले यहोशूको 2 अध्याय तपाईँ पुरै पढ्न सक्नुहुन्छ। यहोशूको 2 अध्यायमा त्यहाँनिर राहाब वेश्याको विषयमा कुरा गरेको छ, दुईजना जासुस पठाएको छ यहोशूले। अनि त्यहाँनिर के गरेको छ भने त्यो राहाबले चाहिँ त्यो दुईजना जासुसलाई बचाएको छ। बचाइसकेपछि त्यो के चिन्ह अब मलाई दिनुहुन्छ, जब तपाईँले आक्रमण गर्न आउनुहुन्छ नि यो ठाउँमा, आक्रमण गरिसकेपछि मेरो परिवारलाई तपाईँले बचाउनुहोस्, त्यो बचाउनको लागि चाहिँ मैले के चिन्ह प्रयोग गर्ने भनेर त्यो दुईजना जासुसलाई सोद्धाखेरि रातो रङको डोरी दिनुभएको छ, बचाउनको लागि पनि प्रयोग गरेको छ। अनि पाँचौँमा चाहिँ यो कहाँ प्रयोग गरेको रहेछ भन्दाखेरि यो पुजारीले लाउने पवित्र वस्त्रमा पनि यो रातो रङको धागो प्रयोग हुने रहेछ। यो जुन चाहिँ तपाईँले प्रस्थानको 28को 5 र 6 पदमा पढ्न सक्नुहुन्छ। यो सबै कुरालाई तपाईँले निष्कर्षमा सारांशमा ल्याउँदाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि सबै कुरा चाहिँ कसैले बचाउनको लागि, शुद्ध गर्नको लागि त्यो रातो रङको धागो प्रयोग गरेको रहेछ। अनि यहाँनिर यशैयाको 1:18लाई पनि हामीले हेर्दाखेरि त्यो पनि त्यस्तै छ। हेर्नुहोस् है, यशैयाको 1:18लाई हामीले बुझ्दाखेरि 1:18लाई बुझ्नको लागि त्यो तोला किरालाई चाहिँ बुझ्नु जरुरी छ, उसको जीवन चक्रलाई बुझ्नु जरुरी छ। त्यो उसको तोलाको जीवन चक्रलाई हामीले बुझ्दाखेरि के पाउँछौँ भन्दाखेरि जब ऊ मर्छ नि, तोला किरा मर्छ नि, मरिसकेपछि चाहिँ अनि त्यहाँनिर उसले त्यो रातो रङ उत्पादन गर्छ। अनि रातो रङ उत्पादन गरिसकेपछि त्यहाँनिर त्यो रातो रङलाई नै यहाँनिर के भनेको छ भने पाप, फेरि पापमा जोडिएको छ, पापमा जोडिएको छ। अनि त्यो पापलाई चाहिँ फेरि के गर्नु पर्यो? हिउँ जस्तो सेतो बनाउनु पर्यो। फेरि त्यो कसरी हुँदो रहेछ भन्दाखेरि त्यो रातो रङ उत्पादन गरिसकेपछि त्यो केही समयपछि फेरि त्यो रातो रङ चाहिँ के हुँदो रहेछ भन्दा फेरि त्यो चाहिँ मैनबत्ती रङको सेतो रङ हुने रहेछ, परिवर्तन हुने रहेछ। त्यही भएको कारणले हिउँ जस्तो सेतो भनेको यहाँ। अनि प्रभु येशू ख्रीष्टलाई पनि हामीले हेर्दाखेरि त्यहाँनिर क्रुसमा हेर्दाखेरि उहाँले चाहिँ त्यहाँनिर रगत बगाएको बगाई, रगत बगाएको बगाई भएन त्यहाँ क्रुसमा। उहाँ मर्नुभयो, मरिसकेपछि उहाँ चाहिँ के भन्नुभयो, उहाँलाई गाडियो, गाडिसकेपछि उहाँ के भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। परमेश्वरको त्यहाँ महिमा देख्यो, त्यहाँनिर महिमा। हेर्नुहोस्, त्यो सबै कुरा किन भन्दाखेरि हामीलाई बचाउनको लागि, हामीलाई बचाउनको लागि। अनि बचाउनको लागि फेरि बलिदान पनि जरुरी छ। हेर्नुहोस् है, हामीले कसैलाई बचाउने हो भने बलिदान पनि जरुरी हुन्छ। फेरि यो सजिलो छैन, कसैलाई बचाउनको लागि समर्पण पनि चाहिन्छ हामीलाई, समर्पण त चाहिन्छ हाम्रो जीवनमा, नत्र बचाउन सक्दैन।
अनि त्यो बचाउनको लागि तपाईँ हामीलाई पनि भन्दै हुनुहुन्छ, जाऊ गएर चाहिँ साक्षी दिन जानु भनेर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले, होइन? जगतको अन्तसम्म, प्रेरितको 1:8 तपाईँले पढ्नुभयो भने त्यहाँनिर जगतको अन्तसम्म गएर गएर चाहिँ हामीले साक्षी दिन जानुपर्छ भनेर भन्नुभएको छ। अनि त्यो साक्षीको अर्थ धेरैचोटि पास्टरबाले पनि प्रकट गरिसक्नु भएको छ। साक्षीको अर्थ भनेको चाहिँ के भन्दाखेरि शहीद, मार्टर अङ्ग्रेजीमा भन्छ, शहीद। हामीले साक्षी दिन जानु भनेको नै म शहीद बन्न तयार छु भन्नुभएको थियो। कसैले हामीले सुसमाचार बचाउन जानको लागि हामीले सहायता गर्दै त्यहाँ त्यो बचाउन जानको लागि म तयार छु है प्रभु, शहीद बन्नको लागि म तयार छु भन्नुभएको थियो। साक्षीको अर्थ त्यो। हेर्नुहोस्, आज तपाईँ हामीलाई यो वचनले के चुनौती दिँदै हुनुहुन्छ भन्दाखेरि के तपाईँ हामी चाहिँ उहाँको निम्ति, कसैलाई बचाउनको निम्ति हामी शहीद बन्नको लागि तयार छ कि छैन? सजिलो छैन यो। आजभोलि यति भइरहेछ कि सुसमाचार सुनाउनु हुन्न, सुसमाचार सुनाउनु हुन्न भन्ने भनिरहेछ। मलाई साह्रै नै मनमा धेरैचोटि पीडा हुन्छ त्यो कुरा सुनेर। सुसमाचार सुनाउनै हुन्न, किन सुसमाचार सुनाउनु? सुसमाचार सुनाउनुको लागि नै हामीलाई परमेश्वरले आज्ञा दिँदै हुनुहुन्छ। किन सुसमाचार सुनाउनु? सुसमाचार सुनाउनु पर्छ, तर परमेश्वरले दिनुभएको यो बुद्धि छ नि, त्यो बुद्धिलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। फेरि सुसमाचार सुनाउनु भन्नु बित्तिकै अन्धाधुन्दा गरेर सुसमाचार सुनाउने, परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गरेर सुसमाचार सुनाउनुपर्छ। गएको केही समयमा सिङ्गापुरबाट टिम आउनुभएको थियो। मैले यो नभन्नु पनि यहाँ अनलाइनमा बाहिरबाट केही व्यक्तिहरू आउनुभएको थियो। अनि आइसकेपछि उहाँहरू 17जना हुनुहुन्थ्यो। अनि धेरैजना त्यो आउँदाखेरि धेरैजनाले मलाई कुराहरू ल्याउनु भयो, हे बाहिरबाट आएर सुसमाचार सुनाउनु हुँदैन, उहाँलाई पक्रिन्छ, यहाँ त्यहाँ सबै कुरा आयो। तर मैले प्रार्थना गर्दै थिएँ, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्मको तयारी हो त्यो। कसरी मैले सुसमाचार सुनाउन सकिन्छ अहिले? अनि प्रभुले एउटा बुद्धि दिनुभयो, ल अब केही पनि गर्नु पर्दैन, विश्वासीको घर घरमा गएर प्रचार गर्न जाने, विश्वासीको घरमा चाहिँ नयाँ व्यक्तिहरूलाई आमन्त्रण गर्ने, निमन्त्रणा दिने, त्यसको लागि अब तयार गरौँ। 5-6 महिनादेखि हामीले त्यहाँनिर एक ठाउँमा भनौँ, त्यो ठाउँको नाम नटोकौँ अहिले, एक ठाउँमा दुई ठाउँमा हामी गयौँ। त्यो दुई ठाउँको मण्डली हाम्रै कोइनोनिया मण्डलीलाई हामीले चुनौती दियौँ। चुनौती दिइसकेपछि उहाँहरू रेडी तयार हुनुभयो। 5-6 महिनादेखि उहाँले त्यहाँनिर सूचना दिँदै, विश्वासीहरूलाई हौसला दिँदै, नयाँलाई त्यो दिनमा बोलाउनुहोस् है, त्यो दिनमा बोलाउनुहोस् भनेर उहाँले चुनौती दिँदै दिँदै गर्दाखेरि अनि जब हामी गयौँ नि, हामीले जाँदा जाँदा भ्याएन हामीलाई। हामीसँग जम्मा 5-6 दिन मात्र थियो। 5-6 दिनमा हामीले जति पनि घर भिजिट गऱ्यौँ, जति पनि घरमा गयौँ, त्यहाँनिर पुरा नयाँहरू चाहिँ थुप्रै थियो। अनि उनीहरूलाई सुसमाचार सुनाए हामीले, उनीहरूले पनि सुसमाचार सुनाए, होइन? अनि हाम्रो दुईवटा मण्डलीमा गरेर हामीले 200 भन्दा बढीलाई हामीले सुसमाचार सुनाए 4 दिनभित्र। अनि त्यसमा त्यही मध्येमा पनि 20 जनाले प्रभुलाई ग्रहण गर्नुभयो। अनि त्यसपछि त्यति मात्र होइन, हामीले लगेको ड्राइभर चाहिँ नन क्रिस्चियन थियो, क्रिस्चियन थिएन। अनि ड्राइभरहरूलाई पनि हामीले सुसमाचार जाँदाखेरि हामीले सुसमाचार सुनाउँदै लग्यौँ, आउँदाखेरि उहाँहरू विश्वासी बन्नुभयो। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि बचाउनको लागि समर्पण त चाहिन्छ। त्यहाँनिर रिस्क थियो नि त, होइन? उहाँहरूको लागि पनि रिस्क थियो, हाम्रो निम्ति पनि रिस्क थियो, समात्ने डर थियो, होइन? समात्यो भने के हुन्छ भन्ने कुरा त्यहाँतिर सोचेर हामीले गएको भने जानै सक्दैन थियो, होइन? ज्यान जान्छ भनेर प्रभु येशू ख्रीष्टले क्रुसमा नचढ्नु भएको भए आज तपाईँ हामी बच्दैन थियो। ज्यान जान्छ भने त्यो जुन चाहिँ सिन्दुरे रङको किराले ऊ तलै बसेर चुप लाएर त्यो रुखमा टाँसिन नगएको भए त्यो बच्चाहरू बच्दैन थियो। ज्यान जान्छ भनेर त्यहाँनिर तोला आफै त्यहाँनिर नउठेको भए आज 23 वर्षसम्म जुन चाहिँ पहिलाको स्थिति थियो, अबिमेलेकले राज्य गर्दाखेरि त्यहाँनिर पोलिटिकल रूपमा हैन, राजनीतिक रूपमा त्यहाँनिर देश गन्जागोल थियो। त्यसपछि आएर त्यहाँनिर आत्मिक रूपमा त्यो देश गन्जागोल थियो हैन। अनि त्यसपछि आएर पारिवारिक रूपमा त्यो देश गन्जागोल थियो। त्यो तिनटै कुरालाई चाहिँ तोलाले मिलाउन सक्दैन थियो। त्यही भएको कारणले गर्दाखेरि म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि समर्पणता खाँचो पर्दछ कसैलाई बचाउनुको लागि। जब हामी समर्पण गर्दैनौँ न आफै आफैलाई, अनि बचाउन असम्भव हुन्छ। तेस्रो चाहिँ यहाँनिर फेरि म जान चाहन्छु, फेरि यही न्यायकर्ताको 10 अध्यायमा, 10 अध्यायको अब दोस्रो पदमा यसरी लेखिएको छ, तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए। अगुवा भन्नु बित्तिकै तल फुटनोट दिएको छ अथवा न्यायकर्ता भनेर त्यहाँनिर लेखेको छ, क्रुस राखेको छ नि यसरी होइन। त्यसको भनेको तल त्यहाँनिर केही त्यसको विषयमा लेखेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यहाँ तल लेखेको छ अथवा न्यायकर्ता भनेर भनेको छ है, अगुवा भनेको। अगुवा भए अनि जब तिनी मरे तब शामीरमा गाडिए भनेको छ। अब यो सामिर भन्ने शब्दलाई तपाईँले अध्ययन गर्नुभयो भने यो सामिर भन्ने शब्दको अर्थ चाहिँ के रहेछ भन्दाखेरि काँडा रहेछ, काँडा रहेछ। अनि यो सामिर भन्ने फेरि आत्मिक अर्थ चाहिँ कसो भन्दाखेरि स्थिर क्या, एकदमै स्थिर रहने। अनि यहाँनिर हामीले हेर्दाखेरि तोलाको जीवनलाई हेर्दाखेरि 23 वर्षसम्म ऊ चाहिँ स्थिर रहेर चाहिँ उसले राज्य गरे। तपाईँले न्यायकर्ताको जीवन चक्र हुन्छ नि, उनीहरूको जीवन चक्रलाई हेर्दाखेरि उनीहरू के हुन्थ्यो नि, पहिला चाहिँ एकदमै आनन्ददायी जीवन हुन्थ्यो। आनन्ददायी जीवन जिसकेपछि अनि त्यसपछि आएर उनीहरूलाई परमेश्वरले बिर्सिन्थ्यो। अनि परमेश्वरले बिर्सिसकेपछि अनि कसैले आएर चाहिँ उनीहरूलाई आक्रमण गर्थ्यो, उनीहरूलाई चाहिँ फेरि उनीहरूलाई दासत्वमा लग्थ्यो। दासत्वमा लगिसकेपछि उनीहरू फेरि रुने कराउने हुन्थ्यो। अनि रुने कराउने कसलाई हुन्थ्यो भने परमेश्वरको उनीहरू चरणमा जान्थ्यो अनि रुने कराउने गर्थ्यो। अनि परमेश्वरले फेरि जवाब दिनुहुन्थ्यो। अनि फेरि उनीहरू परमेश्वर जवाब दिइसकेपछि फेरि उनीहरू आनन्ददायी जीवन हुन्छ, फेरि त्यही चक्रमा घुमिरहेको हुन्थ्यो न्यायकर्ताको जीवन। तर यहाँ त्यस्तो छैन। हेर्नुहोस् है, यहाँ चाहिँ कस्तो छ भन्दा यहाँनिर शान्ति छ, 23 वर्षको लागि शान्ति छ, 23 वर्षसम्म शान्ति छ, एकदमै स्थिर छ, राज्य एकदमै स्थिर छ। अनि हामीमा हुनुपर्ने तेस्रो, बचाउनको लागि, कसैलाई बचाउनको लागि चाहिने गुण, तेस्रो गुण चाहिँ स्थिरता हो। स्थिर हुनु पर्यो हामी। जसरी त्यो तोला किरा रुखमा स्थिर नभएको भए बस्दैन थियो। ऊ स्थिर, उसको जीवन सक्यो, अब जीवन सक्यो, त्यहाँ स्थिर भएर ऊ नटाँसेको भए बच्चा बस्दैन थियो। एक प्रभु येशू ख्रीष्ट, अघि मैले पढेँ फिलिपीको 2 अध्यायमा पढेँ मैले, प्रभु येशू ख्रीष्ट क्रुससम्म पनि आज्ञाकारी हुनुभयो। उहाँ स्थिर नभएको भए के हुन्थ्यो होला? कोरा खानेदेखि लिएर त्यहाँनिर किल्ला ठोक्नेदेखि लिएर त्यहाँनिर रगत बगेको बगै छ होइन, उहाँले सतावट दिनेहरू बिगबिगी थियो त्यहाँनिर। त्यो अवस्थामा पनि उहाँ स्थिर नभएको भए के हुन्थ्यो भन्दाखेरि तपाईँ हामी बस्दैन थियो, बस्दैन थियो। आज तोला पनि त्यहाँनिर स्थिर नभएको भए 23 वर्षसम्म राज्य गर्न सक्दैन थियो। आज त्यही भएको कारणले गर्दाखेरि हामीमा पनि स्थिरता आउनु पर्यो। राम्रो कुरामा आउनु पर्यो, नराम्रो कुरामा भनेको होइन, फेरि राम्रो कुरामा स्थिरता आउनु पर्यो। कसैलाई राम्रो गर्नको लागि, भलाइ गर्नको लागि, कसैलाई बचाउनको लागि स्थिरता आउनु पर्यो। हामी मण्डलीमा शनिबार सेवामा आउनलाई पनि स्थिरता आउनु पर्यो है। पासोबाले म धेरैचोटि मलाई भन्नुहुन्छ, शनिबार चाहिँ जसरी पनि आउनुपर्छ, एनी how शनिबार सेवामा आउनुपर्छ। मलाई एकदमै खुसी लाग्छ होइन। आज यहाँनिर मैले हाम्रो बप्तिस्माको मैले त्यहाँनिर हाम्रो रेकर्ड हेरिरहेको थिएँ, अनि 6000 7000 चान्चो पुगिसकेको छ बप्तिस्मा। मलाई दुःख लाग्ने कुरा के छ भन्दा हामी जम्मा यहाँनिर पहिलो, दोस्रो, तेस्रो, चौथो सेवा गरेर पनि हामी 1500 नाग्न गाह्रो छ। बाँकी रहेको कहाँ हुनुहुन्छ? हामी एउटा शनिबार आउने, अर्को शनिबार नआउने, अर्को शनिबार आउने, अर्को शनिबार नआउने, के हामीमा स्थिरता छ त आत्मिकी रूपमा?
जब हामी एउटा शनिबार नै हामी यहाँ आउन सक्दैनौँ भने बचाउन त परै भयो नि त। फेरि कसैले बचाउनको लागि हामीमा स्थिरता आउनु त परै भयो नि त। फेरि त्यो बचाउनको लागि कति गाह्रो छ हेर्नुहोस् है। त्यो बचाउनको लागि कसरी सुसमाचार सुनाउनुहुन्छ, सुसमाचार सुनाएर त्यो नयाँ व्यक्ति आउनुहुन्छ, यहाँनिर मण्डलीमा आउनुहुन्छ। अहिले हामीमा अहिले सन्डे स्कुलले गर्दै हुनुहुन्छ मेन्टोर खोज्ने कार्य हुँदैछ। मेन्टोरले खास खोज्न जानुपर्ने हो होइन, त्यो मेन्टीहरूलाई जसलाई चाहिँ मेन्टोरिङ गर्दै हुनुहुन्छ, परामर्श दिँदै हुनुहुन्छ, उहाँलाई खोज्न जानुपर्ने हो। परामर्शदातालाई यहाँनिर परामर्श लिने व्यक्तिले खोज्दै हुनुहुन्छ अहिले हाम्रो मण्डलीमा। हेर्नुहोस्, त्यो एउटा बचाउनको लागि कति गाह्रो छ। ए हामीले सुसमाचार सुनायो, सुसमाचार सुनाइसकेपछि मण्डलीमा ल्यायो, मण्डली ल्याइसके सक्यो होइन। त्योभन्दा झन् गाह्रो कुरा के भन्छ, डिसाइपलसिप, चेलापनको कुरा सबभन्दा गाह्रो। मैले अहिलेसम्म पनि स्ट्रगल गर्दैछु। हेर्नुहोस् है, धेरैजनाले स्ट्रगल गर्दै हुनुहुन्छ होला। म आफैले नै डिसाइपलसिप गर्न खोजिरहेको छु झुन्ड झुन्डलाई, तर कति गाह्रो छ त्यो डिसाइपलसिप, त्यो चेलापन गर्नको लागि त्यो स्थिरता एकदमै जरुरी हुन्छ फेरि कसैलाई बचाउनको लागि। आज खास भन्नुपर्ने हो भने हामी सबैजनाले मण्डलीमा चेलापन कार्य गर्नुपर्ने हो। मण्डलीमा शनिबार मात्र आउने, शनिबार त आउनै पर्छ जसरी भए पनि, अनि हाउ आउनुपर्छ होइन। बाँकी रहेको जुन अहिले 1500 यहाँ हामी छौँ, बाँकी रहेका 5000 कता हुनुहुन्छ, उहाँलाई पनि हामी खोज्ने कार्य गरौँ होइन। अनि हामी आफैलाई पनि सोधौँ, फेरि हामी आफैलाई सोधौँ, म आज शनिबार आएँ, अर्को शनिबार म आउँछु कि आउँदिनँ? हामी आफैलाई पनि सोधौँ होइन। म यो शनिबार आएँ तर म अर्को शनिबार म आउँछु कि आउँदिनँ, म आउनुपर्छ भनेर हृदयमा हामीले अहिलेदेखि नै आफैले आफैले तयार गरौँ। म हरेक शनिबार आउनुपर्छ, हरेक शनिबार चाहिँ म सेवामा बस्नुपर्छ भन्ने कुरा पनि हामीले आफैले आफैलाई हृदय। म भीम अङ्कललाई पनि उदाहरण दिन्छु, हेर्नुहोस् उहाँ त्यति बिरामी हुनुहुन्छ र पनि आउनुहुन्छ उहाँ हरेक शनिबार, मलाई खुसी लाग्छ एकदमै। हेर्नुहोस्, हामी त स्वस्थ छौँ र पनि आउँदैन। त्यो भएको कारणले गर्दाखेरि म हामीमा कसैलाई बचाउनको लागि हामीमा अर्को तेस्रो कुरा एकदमै महत्त्वपूर्ण कुरा चाहिने कुरा चाहिँ गुण चाहिँ के हो भन्दाखेरि स्थिरता। स्थिरता, त्यो स्थिरता तोलामा पनि थियो, त्यो स्थिरता तोला किरा सिन्दुरे रङको किरामा पनि थियो, त्यो स्थिरता प्रभु येशू ख्रीष्टमा पनि छ। अनि प्रभु येशू ख्रीष्टको जीवनबाट हामीले सिक्नुपर्ने कुरा, तोलाको जीवनबाट सिक्नुपर्ने कुरा, अनि त्यसपछि सिन्दुरे रङको किराबाट सिक्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि हामीमा स्थिरता हुनु पर्यो आत्मिक रूपमा। आज हामीले तिनवटा कुरा सिक्यौँ। हामीले कसैलाई बचाउनको लागि चाहिने एकदमै महत्त्वपूर्ण गुण चाहिँ के रहेछ भन्दाखेरि पहिलो चाहिँ हामी सानो हुनु पर्यो। पहिलो सानो हुन सिक्नु पर्यो होइन, सानो हुन सिक्नु पर्यो, नम्र हुन सिक्नु पर्यो। दोस्रो चाहिँ हामीमा समर्पणता हुनु पर्यो, हामीले बलिदान गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन, दोस्रो। अनि तेस्रो चाहिँ हामीमा स्थिरता, स्थिर हुनु पर्यो, हामी स्थिरता हुनु पर्यो हाम्रो जीवनमा। अनि यो तिनवटा कुरा जब हुन्छौँ नि, अनि हामीले चाहिँ अरूलाई बचाउन सक्छौँ, अरूलाई बचाउन सक्छौँ। हस्, धन्यवाद सबैलाई, जय मसीह।